जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। दर्शक मित्र, मैले यो भिडियोमा यो सिंह राशि हुने जनहरूको विक्रम सम्वत 2083 साल असार महिना के कस्तो रहन सक्दछ त विशेष चर्चा गर्दैछु। ग्रह अनुसारको फल के कस्तो मिल्नेछ, गोचरीय फल, त्यस पछाडि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ, अशुभ ग्रहको के उपाय गर्ने र चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यस बारेमा विशेष चर्चा गर्नेछु। भिडियो अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक मित्र, यो विक्रम सम्वत 2083 साल असार महिनामा सिंह राशि हुने जनहरूको गोचरीय फल कस्तो मिल्छ सर्वप्रथम त त्यो चर्चा गरौँ। सूर्य ग्रह 11औं भावमा रहनेछन् यो महिनाभरि नै, जसका प्रभावले गर्नाले धनप्राप्ति, सुख भन्ने फल यो महिनाभरि नै सूर्य ग्रहले दिइरहेको छ। सूर्य ग्रह भनेको पिताको सहयोग मिल्दछ, सूर्य ग्रहबाट पिता हेरिन्छ, त्यसकारणले पिताको साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। मान्यजन, अग्रज व्यक्ति, कार्यक्षेत्रमा गर्ने तपाईँका हाकिमवर्ग, ती व्यक्तिहरूको पनि विशेष साथ सहयोग प्राप्त हुने खाले यो महिना मान्न सकिन्छ। विशेष जिम्मेवारीहरू बन्नेछन्। आयदरमा यसले केही बढोत्तरी पनि देखाउने सङ्केत रहेको छ। त्यस्तै गरी अर्को कुरा के छ भने सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा प्रयास पहल गर्नुहोला। तपाईँको प्रयास पहल सफल बन्न पनि सक्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, ठुला व्यक्तिहरूसँग, आत्मीयजनसँग तपाईँको आत्मीय सम्बन्ध स्थापित रहने जस्ता कुराहरू पनि देखिन्छन्। सूर्यग्रह मजबुत छ, तपाईँले महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुने सङ्केत देखिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 12 गतेसम्म 11औं भावमा रहनेछ र शुभ अर्थागम भन्ने फल मिल्नेछ। 12 गतेपछि 20 गतेसम्म शोक धनक्षय भन्ने फल मिल्नेछ। त्यस कारणले आर्थिक लगानी गर्नुपर्नेछ अथवा तपाईँले कुनै पनि व्यावसायिक क्षेत्रमा नयाँ फड्को मार्ने योजनामा हुनुहुन्छ भने 12 गतेभित्र गर्नुहोला अथवा 20 गते पछाडि गर्नुहोला, किनभने 20 गते पछाडि पुनः 11औं भावमा नै बुध ग्रह आउनेछ र शुभ अर्थागम भन्ने फल मिल्नेछ। 12 देखि 20 को बीचमा तपाईको लागि बुध ग्रह अलिकति विमुख भएको छ। यो बेलामा आर्थिक लेनदेनका काम कारोबारहरूमा सजग संयम रहनुहोला, बोलीमा विचार पुर्याउनुहोला। अनि यो बेलामा विशेषतः व्यावसायिक क्षेत्रमा अपरिचित व्यक्तिको फन्दामा परिन्छ कि भन्ने सङ्केत छ, त्यसलाई समेत विशेष विचार गर्न आवश्यक देखिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 19 गतेसम्म 12औं भावमा रहनेछ र धनागम भन्ने फल मिल्नेछ भने 19 गते पछाडि आफ्नै राशिमा आएर सुख शत्रुनाश भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत रहेको छ। जब शुक्र ग्रह मजबुत रहन्छ प्रेम प्रसङ्ग चल्नेछ। त्यस्तै गरी तपाईँको राजनैतिक क्षेत्रमा आफ्नो पहुँच स्थापित गर्न सक्नुहुनेछ। थालेका गरेका काम कार्यहरूमा तपाईँलाई विपरीत लिङ्गको विशेष साथ सहयोग मिल्ने खाले यो महिना पनि मान्न सकिन्छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइनेछ। प्रेम भाव जागृति हुने खाले यो महिना रहेको छ। पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष लाभकारी यो महिना रहेको छ र विशेषतः नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत समय व्यतीत गर्न पाइने विशेष शुभ सङ्केत शुक्र ग्रहले दिइरहेको छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 7 गतेसम्म नवम भावमा रहेर रोग भय भन्ने फल मिल्नेछ। यो महिनाको सुरुवाती चरणमा थोरै स्वास्थ्य समस्या देखिन्छ कि भन्ने सङ्केत छ। त्यसकारणले सिंह राशि तथा लग्न हुने व्यक्तिहरू 7 गतेसम्म आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने गर्नुहोला। ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। तर 7 गते पछाडि तपाईँको राशिबाट दशम भावमा पुगेर यही मङ्गल ग्रहले सुख भन्ने फल मिल्नेछ। क्रमशः स्वास्थ्यमा सुधार हुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। थालेका गरेका काम कार्यहरूमा क्रमशः सफलता मिल्दै जाने सङ्केत समेत देखिन्छ। यसरी समग्रतामा हेर्दा अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना विशेषतः महिनाको मध्य अवधि अलिकति कमजोर र अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने हो कि भन्ने सङ्केत देखियो। तर सुरुवाती चरण र अन्तिम चरण भने विशेष शुभ रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने सङ्केत समेत यसले दृष्टिगत गरिरहेको छ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष शुभ फलदायी यो महिना मान्नुपर्दछ। कुनै पनि खाले नयाँ जिम्मेवारी प्राप्त भयो भने त्यसलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोला, ग्रहण गर्नुहोला। हाकिम वर्ग, नेतृत्व वर्ग, अग्रज व्यक्तिको साथ सहयोग प्राप्त हुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत तपाईलाई जुट्ने सङ्केत देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 12 गतेदेखि 20 गते यो बीचको 8 दिन भने नयाँ लगानी सम्झौता नगर्नुहोला। 12 गते अगाडि र 20 गते पछाडिको समय भने आकस्मिक धनलाभ, नयाँ सम्झौता गर्न पाइने, गरेको सम्झौताबाट दिगो रूपमा फाइदा उठाउन सकिने, बोली बिक्ने खाले समय पनि मान्न सकिन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव त देखिन्छन् र पारिवारिक स्वास्थ्यका कारणले पनि अलिकति तपाईलाई मानसिक रूपमा तनाव बढ्ने हो कि भन्ने सङ्केत छ। परिवारजनको स्वास्थ्यको पनि ख्याल गर्नुहोला, तर साथ सहयोग भने तपाईलाई दुःख परेको बेलामा मिल्ने नै छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै मजबुत रहनेछ। कता कता यात्राको सङ्केत समेत यो महिनामा दृष्टिगत भइरहेको छ। शुक्र ग्रहका प्रभावले तपाईलाई दम्पति भएर, प्रेमी जोडी भएर कतै यात्रा गर्ने अवसर जुट्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण अलिकति कमजोर रहेको छ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। घुँडा दुख्ने समस्या रहन सक्दछ। थोरै सानोतिनो चोटपटकको भए पनि हुन सक्दछ। मङ्गल ग्रहको उपासना गर्नाले यो चिजबाट पनि तपाईँ जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरू। तपाईँका लागि यो महिनाको सुरुवाती चरण थोरै अन्यलतापूर्ण रहे तापनि दोस्रो साताबाट काम गर्ने अवसर मिल्नेछ। विश्वास धेरै व्यक्तिले गर्नेछन्। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। पाएको जिम्मेवारीलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्दा नै तपाईँको लागि लाभकारी बन्ने सङ्केत पनि देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मनोरञ्जनपूर्ण यो महिना रहन सक्दछ। नयाँ कदम चाल्दा धेरै व्यक्तिको साथ समर्थन मिल्ने सङ्केत समेत देखिन्छ। नयाँ कदम कुनै पनि अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि भने थोरै स्वास्थ्य समस्याले योजना अनुरूप अगाडि बढ्न सकिँदैन कि भन्ने सङ्केत छ। दोस्रो साताबाट त्यो पनि खुल्नेछ र नसा हड्डीको समस्याले अलिकति समस्या र पिरोल्ने सङ्केत छ, अलिकति केयर गर्नुहोला। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको सुरुवाती चरणमा नै प्रयास पहल गर्दा काम बढ्ने सङ्केत देखिन्छ। योजना अनुरूप अगाडि बढ्नुहोला, पूर्व तयारी पूर्व टिपोट गर्नुहोला। तपाईँ सिंह राशि हुने जनहरूका लागि महत्त्वपूर्ण कुरा के छ भने यो महिनाको सुरुवाती चरण स्वास्थ्यको ख्याल गर्नुहोस्, मङ्गल ग्रहको उपासना गर्नुहोस्। यी खाले कुराहरूबाट जोगिनु भयो भने अरू पक्ष भने सकारात्मक रहेको छ। अब चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनको बारेमा चर्चा गरौँ, जुन दिनमा तपाईँले पूर्ववत रूपमा मिटिङ भयो, नयाँ काम कार्यको आरम्भ भयो, त्यो खाले योजना बनाएर अगाडि बढ्न सक्नुहुन्छ। शुभ दिनहरूमा 1 गते, 2 गते, त्यस्तै गरी 6 गते, 7 गते, 10 गते, 11 गते, 20 गते, 21 गते, 27, 28, 29 र 30 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन्। त्यस्तै गरी कमजोर दिन, जुन दिनमा नयाँ काम कार्यको आरम्भ नगर्नुहोला, टाढाको यात्रामा ननिस्कनुहोला, नयाँ सम्झौता नगर्नुहोला। कमजोर दिनहरू 4 गते, 5 गते, त्यस्तै गरी 13 गते, 14 गते, 22 गते, 23 गते, 31 र 32 गते भने अलि कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन काम कार्यको तालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण सिंह राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ यो प्रस्तुतिबाट म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। जय शम्भो, नमस्कार।